साथीहरू नमस्कार। हिजो आज हजुरहरूले सुन्नै भएको होला, नेपालको तराई क्षेत्र जस्तै वीरगञ्ज भयो, पर्सा भयो होइन, मधेस इलाकामा के त हिन्दू र मुस्लिम बिचमा अलिकति तनावको स्थिति सिर्जना भएको छ। वीरगञ्जमा त पर्सामा त कर्फ्यू नै, वीरगञ्जको पर्सामा कर्फ्यू नै लागू भयो। धेरै ठाउँमा ढुङ्गा हानाहान पनि भयो। यसको मेन कारण दुईजना मुस्लिम केटाहरूले अनि हिन्दूको विभिन्न चाडको बारेमा नकारात्मक कुराहरू लेखेर के त तिनीहरूले सोसल मिडिया टिकटकमा हालेछन्। अब त्यो कुरा के भयो त अनि टिकटकमा भाइरल भयो। त्यो कुरालाई के त हिन्दू सङ्गठनहरूले के त विवाह त्यसलाई प्रतिकार गरे। अनि तिनीहरूले त्यो टिकटकमा देखिसकेपछि अनि त्यसमा के त विरोध जनाए भनौँ न, हिन्दू सङ्गठनहरूले विरोध जनाए। अनि त्यसको बदलामा के त त्यो अब अर्को पक्षबाट अनि त्यो मुस्लिम समुदायबाट के त ढुङ्गा मुढा पत्थर भइसकेपछि, हिन्दूमाथि पत्थर भइसकेपछि त्यहाँ बिचमा दुवै पक्षबिच तडप बडप भएको अवस्था भयो। र अर्को एउटा नयाँ रिपोर्ट के आएको छ भने नेपालको तराई क्षेत्रमा भित्र लगभग 200 मिटरको हाराहारीमा एउटा मस्जिद, जुन मुस्लिम धर्मका आस्थामान साथीहरूले के त त्यहाँ गएर प्रे गर्नुहुन्छ, त्यहाँ मस्जिद बनिरहेको र टोटल ठुलो फन्ड के त नेपालको तराई क्षेत्रमा भइरहेको र प्रत्येक 200 मिटरमा लगभग इन्डियन मिडियाको रिपोर्ट अनुसार तराई क्षेत्रमा मात्रै लगभग 300 देखि 400 मस्जिदहरू प्रत्येक ठाउँमा बनिरहेको भन्ने कुरा छ। नेपाल सरकारले त त्यस्तो अनुसन्धान गर्दैन होइन, नेपाल सरकारलाई मतलबै पनि छैन होइन। जो जे भयो होस् यिनीहरूलाई त आफ्नो सत्ता र शक्ति भयो भइगयो, यिनीहरूलाई केही मतलब छैन। तर पनि त्यस्तो किसिमको रिपोर्टहरू आइरहेको छ साथीहरू। अनि रोहिङ्ग्या मुसलमानहरू विभिन्न किसिमका इन्डियामा विस्थापित भएका र बङ्गलादेशबाट अरू अरू ठाउँबाट रोहिङ्ग्या मुसलमानहरूलाई पनि के त नेपालका मुस्लिमहरूले पनि के त शरण दिइरहेको त्यस्तो भन्ने सुनिएको छ। त्यस्तो कुरा छ भने के त नेपालका मुस्लिमहरूले पनि विचार गर्नुपर्ने अवस्था हुन्छ होइन। तपाईँको बाहिरबाट आएका मुसलमानहरूले नेपालमा केही किसिमको नराम्रो काम गर्यो भने त्यसको दोष कसलाई जान्छ त? मुस्लिम समुदायलाई जान्छ। विश्वको जुनसुकै ठाउँमा मुस्लिमहरू जहाँ जहाँ छन् त्यो ठाउँमा एकदम आतङ्कवाद फैलिएको यस्तो किसिमको घटनाहरू के त ढुङ्गा मुढा पथरा बढी हुने गरेको देखिन्छ। जुन ठाउँमा मुस्लिमहरू धेरै छन् त्यो ठाउँमा त्यस्तो किसिमको के त झगडा हुने, ढुङ्गा मुढाहरू हुने देखिन्छ। त्यसैले गर्दा यसमा के त समयमै नेपाल सरकारले पनि सोच्नुपर्ने र मुस्लिम समुदायले पनि सोच्नुपर्ने देखिन्छ। र अहिले त लगभग लगभग त्यो घटना लगभग दुई पक्षबिच सहमति भएर शान्ति के त एक किसिमको वार्ता भएर लगभग लगभग हिजो नै एउटा सम्झौता भएर त्यो कुरा टुङ्गिएको छ। अनि मधेस प्रदेशको मुख्यमन्त्रीले पनि त्यो अपिल गर्नुभएको थियो। तर के त जुनसुकै बेला पनि के त जुनसुकै ठाउँमा के त अनि सहनशीलता अरूमा नहुने के सहने कुरा हिन्दूलाई मात्र हो र भन्ने प्रश्न चिन्ह पनि हिन्दूहरूमा देखिरहेको छ। र हजुरहरूले भर्खरै सुन्नुभएको बङ्गलादेशमा जीपुचन्द्र दास लगायत 5-6 जना हिन्दूहरू के त जिउँदै जलाइएको छ, आगो लगाइएको छ। यो घटनाले पनि के त विश्वको हिन्दू समुदाय एकदम सशङ्कित भएको छ। र त्यो आगो लगाउने समुदाय पनि मुस्लिम समुदाय नै हो होइन। त्यसैले गर्दा के त यस्तो विषयहरूमा धेरै कुराहरू गम्भीर छ साथीहरू। यस विषयमा नेपाल सरकारले पनि सोच्नुपर्छ र नेपालको मुस्लिम समुदायले पनि विशेष विशेष विचार गर्नुपर्छ र आफ्नो कट्टरता छोडेर के त शान्तिसँग बसिरहेको नेपाली समुदायलाई भड्काउने कोसिस गरियो भने त्यसको परिणाम के त नराम्रो हुन्छ। भोलि सबैले प्रतिकार गर्न खोज्छ होइन। त्यसैले गर्दा यस्तो कुराहरूमा सबैले के त संयम अपनाउनु पर्दछ र अरूको भड्काउमा आएर शान्ति फैलाउने काम गर्नुहुन्न। र सबैले यस विषयमा नेपाल सरकारले पनि के त अवैध रूपमा नेपालमा घुसिरहेका रोहिङ्ग्या लाई नियन्त्रण गर्नुपर्छ र इलिगल रूपमा बसिरहेका त्यस्ता किसिमका के त मान्छेहरूलाई त्यस्तो किसिमको अलिकति गलत नियत राख्ने व्यक्तिलाई नियन्त्रण पनि गर्नुपर्छ र तिनीहरूलाई टाइममा चेतना पनि दिनुपर्छ भन्ने मलाई लाग्छ साथीहरू। यस विषयमा के त सबैले नेपाल सरकारले सोच्नुपर्छ र विशेष गरी मधेसवासीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र यसमा के त हामी सबै सजग हुनुपर्छ। हस्त।